नमस्ते सबैजनालाई। आजकै भिडियोमा चाहिँ हामीले डिजिटल आइसिटी ग्रामरको अर्को एउटा टपिक प्रोनाउन डिस्कस गर्छौँ। अब यो चाहिँ डिजिटल आइसिटीको सबभन्दा सजिलो क्वेसन टाइप पनि हो। यसमा चाहिँ मेनली हामीले पहिलाको लाइक कुन चाहिँ सब्जेक्ट छ होइन, अनि त्यही सब्जेक्टको करेस्पोन्डिङमा चाहिँ प्रोनाउन लेख्ने हो। त्यो एउटा सेन्टेन्सको कन्टेक्स्ट हेरेर कुन सब्जेक्टसँग म्याच गरिरहेको छ त्यही अनुसार नै प्रोनाउन लेख्ने हो। सो यसलाई चाहिँ हेरौँ। अब हामीले चाहिँ एउटा प्रोनाउन चाहिँ सधैँ एन्सिडेन्ट अथवा लाइक कुन पुरानो सब्जेक्ट आएको छ त्योसँग अग्री गर्नुपर्छ भनेर थाहा हुनुपर्छ। अब अन एसएटी कुनै कुनै क्वेसनहरू आउँछ, त्यति धेरै चाहिँ आइरहेको हुँदैन, त्यही दुईवटा जस्तो आउला एउटा प्र्याक्टिस टेस्टमा, धेरै चाहिँ आउँदैन, तर लाइक यो एकदम फ्री मार्क्स जस्तै हुन्छ, सजिलो नै हुन्छ हल्का गऱ्यो भने। सो यो एउटा चाहिँ राम्रोसँग गर्नुपर्छ। The cocoa bean is the dried and fully fermented fatty bean of cocoa tree. That's the source of cocoa butter and solids including chocolate as well as ingredient in many Mesoamerican dishes as well as mole and tejate भनेर भन्यो। अब यहाँ the source of cocoa butter and solids भने चाहिँ the cocoa बिनलाई रिफर गरेको। सो the cocoa बिन भन्ने बित्तिकै लाइक सिङ्गुलर भयो, सो हामीलाई सिङ्गुलर प्रोनाउन चाहियो। सिङ्गुलर प्रोनाउन यहाँ it is मात्र रहेछ। अब they are भन्ने बित्तिकै प्लुरल भयो, these are पनि प्लुरल भयो। वान is भन्दा पनि सिङ्गुलर नै भयो, तर वान is चाहिँ लाइक यो कन्टेक्स्टमा फिट गरिरहेको छैन। The cocoa बिन भन्ने बित्तिकै लाइक एउटा आइटम जस्तो हो। सो आइटम जस्तो भएपछि अब ग्रुपमध्ये एउटा सिङ्गुलर आइटम भएको भए चाहिँ वान is हुन्थ्यो भन्ने लाइक यहाँ चाहिँ एउटा सिङ्गुलर एउटा एनिमल एउटा लाइक नन लिभिङ थिङको एउटा आइटमको जस्तो कुरा गरिरहेको रहेछ। सो त्यो भएर चाहिँ यहाँ इट हुन्छ। अब मेनली यो कन्टेक्स्टमा it is र वान is चाहिँ आर्ग्यु गर्न चाहिँ मिल्छ, वान is पनि हुनसक्छ भनेर, तर वान is चाहिँ like different set of group छ अनि त्यो ग्रुपबाट एउटा अब्जेक्ट लिइरहेको भने चाहिँ वान is चाहिँ लाइक स्पेसिफिकली चाहिँ त्यो केसमा युज हुन्छ। अनि थिङ्सवाला पनि हेरौँ। थिङ्समा चाहिँ इट लाग्छ अनि प्लुरलमा चाहिँ they them लाग्छ। अब इट्स छ भने देयर लाग्छ। यो इट्स र देयरवाला कुरा चाहिँ मैले लाइक अर्को एउटा video topic subject like dangling modifiers अनि एप्रोस्ट्रफीमा पनि पढाएको थिएँ, सो त्यो एउटा भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ के भनेको छ भने while the tomato is botanically a fruit भनेर भन्यो। अब the tomato भन्ने बित्तिकै लाइक एउटा सिङ्गुलर सब्जेक्ट आयो, सो त्यही भएर इट हुन्छ। अनि वाइल टोमेटोज भन्ने बित्तिकै प्लुरल आयो, so tomatoes are botanically fruits भन्ने बित्तिकै प्लुरल लाइक हामीलाई प्रोनाउन चाहियो, सो प्लुरल प्रोनाउन दियो हुन्छ। अनि त्यस्तै गरी पिपलको केसमा पनि हेरौँ। अब Mae Jemison became the first of African American woman to travel into space when she went into orbit aboard the space shuttle Endeavour on September 12, 1992 भनेर भनेको छ। After dash medical evaluation and a brief general practice, Jemison served in the Peace Corps for 2 years भन्यो। अब आफ्टर मे जेम्सन नै सब्जेक्ट हो, सो मे जेम्सनलाई म्याच गर्ने चाहिँ हर हुने भयो, सो यो केसमा चाहिँ हर एन्सर हुन्छ। अब पर्सन आउने बित्तिकै कि त ही हुन्छ कि त हर हुन्छ कि त दे हुन्छ, सो त्यही अनुसार नै लाइक कम्पेयर गर्न मिल्छ। Working memory, the ability to consciously hold and manipulate new information in the mind is an effortful process. In particular, neurons in a person's prefrontal cortex must work together in a synchrony to focus dash thoughts भनेर भन्यो। अब ड्यास थट्स भन्ने बित्तिकै पर्सनको थट्स हो, पर्सन्स थट्स राख्न मिल्छ हामीले यहाँ वा। सो पर्सन्स भन्ने बित्तिकै लाइक वान आउने भयो। पर्सन भनेको लाइक इन्डिभिजुअल पिपलबाट एउटा सिङ्गुलर कुरा लिएको हो नि त। सो पर्सन्स हुने बित्तिकै यहाँ वान्स आउँछ। पर्सन्स हुने बित्तिकै लाइक एउटा सिङ्गुलर कुरा लिएको हो। सो तर यहाँ पर्सन भनेपछि चाहिँ ह्युमन हो, सो ह्युमनमा चाहिँ वान युज हुँदैन। सो यहाँ हिज र हर पनि रहेछ, सो his र हर चाहिँ करेक्ट हुन्छ। अब जस्तै ग्रुप छ भने त्यो ह्युमन बिङ्स छैन भने चाहिँ हिज के अरे वान युज हुन्छ भने ह्युमन बिङ्स छ भने चाहिँ हिज र हर पनि अप्सनमा रहेछ, सो his र हर चाहिँ करेक्ट हुन्छ। अनि each of the researcher will present their work at the conference. Each of the researcher भन्ने बित्तिकै एउटा मात्रै रिसर्चरको कुरा एक एक इन्डिभिजुअली लेख्यो, सो हामीलाई इन्डिभिजुअल कुरा नै चाहिन्छ, सो his र हर भन्ने भयो। अनि every one of the researchers भनेर भने एभ्री वान भनेपछि चाहिँ हरेक मान्छे भयो। सो हरेक मान्छे भन्ने बित्तिकै हरेक मान्छे मध्ये पनि एक एकवटा मान्छे भइरहेको छ। एभ्री वान भनेपछि लाइक हरेक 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 गरेर वान वान लिइरहेको छ। सो यो केसमा पनि his र हर हुन्छ। सो इच र एभ्री वान भन्दा पनि वान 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 गरेर इन्डिभिजुअली लिएको अनि इच अफ the भन्दा पनि इन्डिभिजुअली लिएको। सो यो दुइटा कुरामा चाहिँ हल्का कन्फ्युजन हुनसक्छ। सो यो केस दुइटै केसमा चाहिँ सिङ्गुलर लाग्छ भनेर याद राख्नु होला। अब वान you अनि वी छ, सो वान वान र यु चाहिँ मोस्टली लाइक सिमिलर केस नै हो, लाइक अलमोस्ट सिमिलर केस नै हो। तर यो केसमा चाहिँ मेनली हामीलाई प्रिभियस कन्टेक्स्ट चाहिँ के छ कन्टेक्स्ट हेर्ने अनि प्रिभियसली वान वान अथवा यो जे युज भइरहेको छ त्यही केही लाइक एडजसेन्टमा गर्ने हो। To consciously hold and manipulate new information mentally, we must take a concerted effort भनेर भन्यो। In particular, neurons in the prefrontal cortex must work together in the synchrony to focus on like अब our thought हुने भयो, किनभने यो केसमा चाहिँ वी थियो। सो वान you र वी चाहिँ हल्का हल्का इन्टरचेन्जेबल हुन्छ, तर हामीले कन्टेक्स्ट अनि पुरानोमा के युज भइरहेको थियो त्यो अनुसार नै हेर्नुपर्छ।
अब मिसिङ अर एम्बिगियस भनेको छ। अब यो चाहिँ मेनली आइरहेको हुँदैन। अब यो केसमा चाहिँ हामीले प्रोनाउन र नेममा चाहिँ लाइक स्पेसिफिक पर्सन थिङलाई चाहिँ यो केसमा चाहिँ specific person or thing the noun will virtually always be correct, जुन एउटा नाउन छ त्यही करेक्ट हुँदो रहेछ। Daniel and Frank are among the most celebrated architects in the world dash known for using unconventional building material such as corrugated metal to create tilted geometrical sequence भनेर भन्यो। अब यो केसमा चाहिँ एउटाको मात्रै कुरा गरेको छ, नोन फर युजिङ भन्ने बित्तिकै लाइक एउटाको मात्रै कुरा गर्यो। अब दुईवटा मध्ये जुन लेख्दा पनि हुन्थ्यो। सो अब हामीले ही लेख्यो भने त के अरे अनसर्टेन हुन्छ त, ड्यानियल हो कि फ्रेङ्क हो हामीलाई थाहा हुँदैन नि त। सो यो केसमा चाहिँ गेनरी नै भनेर रहेछ एउटा। सो यो केसमा चाहिँ सी नम्बर हुन्छ। अब यस्तो केस छ भने चाहिँ यहाँ पनि के लेखेको छ भने स्पेसिफिक नाउन मात्रै करेक्ट हुन्छ, जस्तै एउटा छ भने त्यही मात्रै करेक्ट हुन्छ रहेछ, जस्तै नाम छ भने। अब he would be known भनेपछि त यहाँ जुन त्यो दुइटा मात्रै जुन पनि हुनसक्यो नि त। सो अरू प्रोनाउन लाग्ने बित्तिकै यो केसमा चाहिँ जुन पनि हुनसक्थ्यो, त्यही भएर चाहिँ एउटा स्पेसिफिक नाउन आउँदा चाहिँ करेक्ट हुन्छ। सो यो एउटा क्वेसन पनि राम्रोसँग हेर्नु होला। अब इम्प्याथेटिक प्रोनाउन्स नाउन अग्रिमेन्टवाला कुराहरू पनि हेर्नु, तर यो त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन। अब रिलेटिभ प्रोनाउन चाहिँ इम्पोर्टेन्ट भइरहेको हुन्छ, हु भर्सेस विचवाला कुरा पनि हेर्नुपर्छ। अब यहाँ चाहिँ इक्जाम्पल दिएको रहेछ, हु अर हुम चाहिँ हामीले पिपललाई रिफर गर्छौँ हु अर हुम भनेर चाहिँ, जस्तै he she it they type छ भने अनि पिपललाई रिफर गरेको छ भने चाहिँ हु अर हुम भन्छ भने विच चाहिँ मेनली लाइक थिङ्सहरूको लागि युज भइरहेको हुन्छ। अनि हुज भनेको चाहिँ possessive form of who and which हो। यो चाहिँ लाइक एप्रोस्ट्रफीवाला कुरामा पनि पढाएको थिएँ, सो त्योवाला कुरामा पनि हेर्न सक्नुहुन्छ। हु र हुममा पनि लाइक who र हुमवाला पनि कुराहरू सोधिरहेको हुन्छ। हु भनेको चाहिँ भर्बभन्दा अगाडि युज हुन्छ भने हुम चाहिँ प्रिपोजिसन पछि युज हुन्छ। यो दुइटा रुल पनि लाइक नाम लाइक आफ्नै दिमागमा नोट गरेर राख्नु होला, यो नै कहिलेकाहीँ काम लागिरहेको हुन्छ। अनि where, when and preposition plus which यस्तो यस्तो कुराहरू पनि आइरहेको हुन्छ, तर मेनली आउने भनेको चाहिँ like he she it they type नै हुन्छ। लाइक हामीले प्रोनाउन डिफ्रेन्सिएट गर्ने क्वेसनहरू यहाँ पनि क्वेसनहरू दिएको रहेछ, हजुरहरू लाइक क्वेसनहरू अटेम्प गर्ने यताबाट। म चाहिँ एससिटीबाट हल्का क्वेसनहरू कसरी रियल एससिटी प्रब्लममा चाहिँ कसरी गर्ने भनेर देखाउँछु। यहाँ चाहिँ public awareness campaigns about the need to reduce single use plastic can be successful, says American researcher Kim Berg of Monash University in Australia. When these campaigns give consumers a choice, for example, Japan achieved a 40% reduction in plastic bag use after cashiers were instructed to ask customer whether, अब ask customer भन्ने चाहिँ यहाँ कस्टमरको कुरा गर्यो, whether dash wanted a bag भन्ने बित्तिकै यहाँ customers, whether customers wanted a bag भन्ने भयो। सो कस्टमर्स भन्ने बित्तिकै दे लाग्छ, सो यो केसमा दे हुन्छ एन्सर। अनि त्यस्तै गरी यहाँ अर्को क्वेसन पनि रहेछ। Scientist believe unlike most other species of barnacle, turtle barnacles can dissolve the cement like secretion they use to, अब they use to dash to they use to a sea turtle shell भनेर भन्यो। अब they use to attach dash हुने बित्तिकै देमसेल्स नै लाग्छ यो त obviously. They use to attach themselves to a sea turtle shell हुन्छ। सो यो केसमा यहाँ देमसेल्स पनि रहेछ, सो यही करेक्ट हुन्छ। यो त लाइक एकदमै सजिलोवाला भइहाल्यो, यहाँ ठ्याक्कै दे दिएको थियो, सो देको करेस्पोन्डिङ आउने देमसेल्स हुन्छ, सो त्यही अनुसार नै गर्ने। अनि त्यस्तै गरी यहाँ अर्को पनि एउटा क्वेसन छ। अब Lee became the 13th secretary general of the Association of South East Asian Nations in January 2013, making dash the first time the organization would appoint a Vietnamese leader भनेर भन्यो। अब Lee became the 13th secretary general of association भनेर भन्यो, मतलब यहाँ सिङ्गुलर सब्जेक्ट आइरहेको रहेछ, सो सिङ्गुलर प्रोनाउन नै हेरौँ। अब यहाँ दिस भन्ने बित्तिकै प्लुरल भयो, सो इनकरेक्ट हुन्छ। दोज पनि प्लुरल भयो, सो इनकरेक्ट हुन्छ। अब सम पनि प्लुरल भयो, सो इनकरेक्ट हुन्छ। अब दिस एउटा सिङ्गुलर लाइक हाम्रो सिङ्गुलर सब्जेक्ट थियो, सो लाइक सिङ्गुलर नै प्रोनाउन हुन्छ, सो यो केसमा चाहिँ this correct हुन्छ। अब यहीसँग आजको हाम्रो भिडियो सकेको छ। हजुरलाई लाइक एकदम सजिलो नै टपिक हो यो, अनि हजुरले लाइक यहाँबाट केही बुझ्नु पनि भयो होला। यहाँ जस्तै एसएटीमा सजिलो सजिलो प्रब्लम आइरहेको छ, त्यस्तै त्यस्तै सजिलो नै आउँछ। अब बुकबाट पनि हल्का गाह्रो गाह्रो प्रब्लम पनि सल्भ चाहिँ गर्नु होला, तर मेनली चाहिँ सजिलो प्रब्लम नै आइरहेको हुन्छ। हामी जस्ट करेस्पोन्डिङ के भइरहेको छ सेन्टेन्सलाई बुझ्ने, कन्टेक्स्ट बुझ्ने, अनि त्यो ठाउँमा चाहिँ सजिलोवाला टिप चाहिँ के हुन्छ भने हामीले जुन नाउन छ त्यसलाई फिट गरेर हेर्ने। जस्तै यहाँ चाहिँ ली बिकेम the के अरे making Lee the first time the organization would appoint the Vietnamese leader लेख्न मिल्थ्यो। सो हामीले ठ्याक्कै नाउनलाई सब्सटिट्युट गरेर हेर्ने, अनि त्यो नाउनकै करेस्पोन्डिङको प्रोनाउन हेर्ने। अनि हजुरलाई भिडियो मन परेकोमा चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नुभएकोमा चाहिँ धन्यवाद।